नमस्कार, ओपी स्टुडियोको 10 प्रसङ्गमा यहाँलाई स्वागत छ। सुरु गरौँ पहिलो प्रसङ्गबाट। गण्डकी प्रदेशसभा सांसद दीपक मनाङ्गे काठमाडौँबाट पक्राउ परेका छन्। ज्यान मार्ने उद्योग अभियोगमा सर्वोच्च अदालतबाट 5 वर्ष कैद सजाय सुनाइएका मनाङ्गे लुकीछिपी बसिरहेको अवस्थामा काठमाडौँबाट पक्राउ परेको प्रहरीले जनाएको छ। मनाङ्गेलाई कैद भुक्तानका लागि दिल्ली बजार स्थित कारागारमा पठाइएको प्रहरीले जनाएको छ। सहकारी ठगी तथा संगठित अपराध अभियोगमा 26 दिनदेखि कास्कीको प्रहरी हिरासतमा रहेका रास्वपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई आज रूपन्देही लगिएको छ। रूपन्देहीको सुप्रिम सहकारीमा भएको बचत अनियमितताबारे छानबिन गर्न उनलाई त्यहाँ लगिएको हो। प्रहरीले बुटवल पुर्याए लगत्तै जिल्ला सरकारी वकिल कार्यालयमा उनको बयान सुरु भएको छ। जिल्ला सरकारी वकिल कार्यालयभित्र उनको बयान चलिरहँदा रास्वपाका समर्थकहरूले रविका पक्षमा नाराबाजी गरेका छन्। उता सहकारी पीडितहरूले पनि रविलाई कारवाही गर्नुपर्ने माग गर्दै रूपन्देहीमा प्रदर्शन गरिरहेका छन्। युएईमा जारी अन्डर 19 महिला T20 cricket प्रतियोगितामा नेपालले चौथो जित निकालेको छ। नेपालले आज कुवेतलाई 165 रनको विशाल स्कोरले हराएको हो। नेपाललाई जित दिलाउन कप्तान पूजा महतोले बलिङ र ब्याटिङमा शानदार प्रदर्शन गरिन्। उनले 69 बलमा अभिजित 139 रन बनाएपछि नेपालले 213 रनको योगफल बनाएको हो। 214 रनको विशाल लक्ष्य पछ्याएको कुवेतलाई नेपालले 48 रनमा सस्तोमै समेटिदियो। जिल्ला अदालत कपिलवस्तुका श्रेष्ठदार सहित दुईजना घुस लिँदा लिँदै रङ्गे हात पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले उनीहरूलाई सेवाग्राहीसँग जग्गा विवाद मिलाउन भन्दै 20,000 रुपियाँ घुस लिँदा लिँदै पक्राउ परेको हो। पक्राउ पर्नेमा अदालतका तहसिलदार सन्तोष कुमार मिश्र र कम्प्युटर अपरेटर विकास पाण्डे छन्। फोटोसपको विकल्पमा डिजाइनिङ प्लेटफर्म चलाउनुहुन्छ भने तपाईँका लागि एउटा दुखद खबर छ। Online designing platform Canva down भएको छ। आज दिउँसो 2:30 बजेपछि क्यानभा डाउन भएको हो। वेबसाइट डाउन भए नभएको थाहा दिने डाउन डिटेक्टरका अनुसार विश्वभरका अधिकांश प्रयोगकर्ताहरूले यो प्लेटफर्म बन्द भएको अथवा यसमा रुकावट आएको भन्दै उजुरी गरिरहेका छन्। गत 15 कार्तिकमा पोखरा महानगरपालिकाका मेयर विरुद्ध प्रदर्शन गर्ने एमालेका जनप्रतिनिधिहरूले पोखरा नगरका एकजना नगर प्रहरीको अण्डकोष फुटाइदिएको रहस्य बाहिर आएको छ। मेयर र उपमेयर दुवैजना नभएको बेला मेयरको कार्यकक्षमा पस्न खोजेका कार्यकर्ता रोक्न खोज्ने नगर प्रहरी सन्तबहादुर केसीको उनीहरूले अण्डकोष नै फुटाइदिएका रहेछन्। मेयर धनराज आचार्य उपचाररत ती प्रहरीलाई भेट्न पुगेपछि मात्र उनको एमाले निकट जनप्रतिनिधिहरूले अण्डकोष फुटाइदिएर घाइते बनाइदिएको रहस्य खुलेको हो। उनी अहिले पनि उपचाररत छन्। नेपाल धितोपत्र बोर्डले दुईवटा म्युचुअल फन्डका इकाइ बिक्रीका लागि स्वीकृति दिएको छ। धितोपत्र बोर्डले मुक्तिनाथ क्यापिटल फन्ड 1 र एनएमबी सरल बचत फन्ड ई नामक दुई फन्डलाई निष्कासन अनुमति दिएको हो। स्वीकृति प्राप्त म्युचुअल फन्ड मध्ये मुक्तिनाथको म्युचुअल फन्ड क्लोज इन्ड हो भने एनएमबी को फन्ड ओपन इन्ड हो। नेपाल प्रिमियर लिग अर्थात् एनपिएल को फ्रेन्चाइज सुदूरपश्चिम रोयल्सले आज जर्सी सार्वजनिक गरेको छ। हिल्टन होटलमा आयोजित एक कार्यक्रमका बीच यो क्लबका मालिक स्वतन्त्र प्रताप शाह, खेलाडी दिपेन्द्र सिंह ऐरी र ब्रान्ड एम्बेसेडर दीपक विष्टले जर्सी सार्वजनिक गरेका हुन्। सहकारी ठगी र संगठित अपराध अभियोगमा 26 दिनदेखि प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा सडक आन्दोलन गरिरहेका सो पार्टीका केन्द्रीय नेताहरू विरुद्ध सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा चल्ने भएको छ। सर्वोच्च अदालतमा अवहेलना अभियोगमा दायर गर्न खोजिएको एउटा रिटलाई सर्वोच्च अदालतले दर्ता गर्न अनुमति दिए लगत्तै उनीहरू विरुद्ध अवहेलना मुद्दामा मुद्दा चलाउने बाटो खुलेको हो। र अन्तमा एउटा होसियारी प्रसङ्ग। अमेरिकामा जङ्क फुड खाएकै कारण एकजना बालक सधैँका लागि आँखा नदेख्ने भएका छन्। न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनका अनुसार अटिजमबाट पीडित 12 वर्षका ती बालक सधैँ बर्गर, डोनट र गुलिया पदार्थहरू खान्थे। यसरी खाने क्रममा अन्तत उनले सधैँका लागि आँखाको दृष्टि गुमाउन पुगे। जङ्क फुड खाएकै कारण यसअघि पनि अमेरिका र बेलायत जस्ता देशहरूमा यसरी दृष्टि गुमाउनेहरू प्रशस्त भेटिएका छन्। आजको 10 प्रसङ्ग यति नै। नमस्कार।